यातायात सिन्डिकेटविरुद्ध सरकार कठोर। काठमाडौं धुलिखेल पनौती सडकमा रुट इजाजत खोलेर 5 कम्पनीलाई अनुमति। बस बन्द गरेर दादागिरी देखाउने समितिको इजाजत खोस्ने चेतावनी। अब आइन्दा मुलुकको ढुकुटी रित्तो अवस्थामा आउन नदिने प्रधानमन्त्रीको प्रतिबद्धता। कृषि उत्पादन बढाउन सहकारी क्षेत्रको सहयोग लिइने, सहकारीप्रति उदार हुने अर्थमन्त्रीको उद्घोष। र सेयर धितोमा बजार मूल्यको 80% कर्जा दिनुपर्ने लगानीकर्ताको मागपत्र राष्ट्र ब्याङ्कमा। माग सम्बोधन गर्ने गभर्नरको आश्वासनले नेप्से परिसूचकमा 27 अङ्कको वृद्धि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले काठमाडौँदेखि धुलिखेलसम्मको सडकमा सार्वजनिक सवारी साधन चलाउन रुट इजाजत खुल्ला गरेको छ। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघमा आबद्ध विभिन्न 13वटा समितिले सिन्डिकेट कायम राख्न पाउनुपर्ने माग राख्दै कोटेश्वर पूर्वका रुटमा बस बन्द गरेपछि सरकारले काठमाडौँदेखि धुलिखेलसम्मको सडकमा रुट इजाजत खुल्ला गरेको हो। यातायात व्यवस्था विभागले निवेदन दिने र प्रक्रिया पूरा गर्ने जुनसुकै कम्पनीलाई रुट इजाजत दिने बताएको छ। साथै विभागले रुट इजाजत लिएर सेवा बन्द गर्ने बसको रुट पर्मिट खारेज गर्ने चेतावनी पनि दिएको छ।
त्यो ठाउँमा उहाँले व्यवसाय सञ्चालन गर्नु भएन भने त्यो ठाउँमा व्यवसाय सञ्चालन गरेर अरू पनि क्युमा आउनुहुन्छ, उहाँहरूलाई हामी रुट पर्मिट दिन्छौँ। र कानुन बमोजिम चाहिँ जसले चाहिँ आफूले रुट पर्मिट लिएर चाहिँ सेवा सञ्चालन गर्नुहुन्न उहाँलाई चाहिँ आवश्यक कानुनी कारवाही हामी गर्छौँ। र त्यो अवस्थामा हामी पुग्नु पर्दैन भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि 2049 सालमा आएको कानुनलाई अहिले आएर कार्यान्वयन गर्दाखेरि यो चाहिँ कानुन सम्मत भएन भन्न पनि मिलेन, व्यवहारिक भएन भन्न पनि मिलेन। हामीले के भनेका छौँ भन्दाखेरि यातायात सेवाको पञ्जीकरण गर्नुहोस् र कानुनको बाटोमा आएर स्वच्छ, प्रतिस्पर्धी र गुणस्तरीय सेवा दिनुहोस् भनेका छौँ। त्योभन्दा बाहेक त उहाँहरूको व्यवसायमा धक्का पुग्ने गरी हामीले कुनै काम गरेका छैनौँ, कुनै निर्णय गरेका छैनौँ। त्यसले गर्दाखेरि यसलाई जनताको तहबाट पनि तपाईँले यसो हेर्नुभयो भने जनताहरू पनि स्वतःस्फूर्त रूपमा चाहिँ अहिलेका नयाँ सेवाहरूलाई स्वागत गरेको र उहाँहरू चाहिँ यातायात चलाउनुपर्छ भनेर चाहिँ आह्वान गरेको अवस्था छ। यदि उहाँले कानुन बमोजिम रुट लिनुभयो हो, कानुन बमोजिम आफ्नो व्यवसाय सञ्चालन गर्नु भएन भने कानुन बमोजिम नै त्यसको चाहिँ रुट खारेजको कुराहरूसम्म जान सक्छ, त्यो भनेको अन्तिम अवस्था हो।
सिन्डिकेट खडा गरेर दादागिरी देखाउँदै आएका व्यवसायीहरूलाई तह लगाउन विभागले रुट इजाजत खुल्ला गरेको हो। विभागबाट बुधबार साझा यातायात, मेट्रो सिटी यातायात, अन्नपूर्ण यातायात, मध्य उपत्यका यातायात र शिवदर्शन प्रालीले धुलिखेल र पनौतीमा अस्थायी रुट इजाजत लिएका छन्। मयुर यातायातलाई रुट इजाजत दिएको विरोधमा कोटेश्वर पूर्वका 13वटा समितिले बुधबार सेवा ठप्प पारेकामा साझा यातायातले विभागबाट अस्थायी इजाजत लिई भक्तपुरको सूर्यविनायकबाट बनेपासम्म सेवा विस्तार गरेको छ। कोटेश्वर पूर्वका बस समितिको अवरोधका कारण साझा यातायातले यसअघि बनेपासम्म सेवा विस्तार गर्न पाएको थिएन। तर सिन्डिकेट पक्षधर समितिको विरोधमा सरकार खरो रूपमा उत्रिएपछि साझाले यसपटक सेवा विस्तार गर्ने हिम्मत गरेको हो। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघमा आबद्ध समिति अन्तर्गतका बस नचले पनि यात्रुहरूले मयुर र साझा यातायातका बस मार्फत ओहोरदोहोर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अब आइन्दा मुलुकको ढुकुटी रित्तो अवस्थामा आउन नदिने दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकार विकास र सुशासनप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको भन्दै आर्थिक विकासमा ध्यान केन्द्रित गरी मुलुकको ढुकुटी रित्तो अवस्थामा आउन नदिने बताउनुभयो। केही दिन पहिले सरकारका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आर्थिक श्वेतपत्र जारी गर्दै मुलुकको ढुकुटी रित्तो अवस्थामा रहेको बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले बुधबार काठमाडौँमा सुरु भएको दोस्रो सहकारी सम्मेलनको उद्घाटनका क्रममा मुलुकको अर्थतन्त्र अहिले जस्तो जटिल अवस्थामा कहिल्यै आउन नदिने बताउनुभयो। उहाँले राजनीतिक सङ्घर्ष सकिएको र आफूले प्रतिनिधि सभामा 78% मत हासिल गरेकाले आर्थिक विकासका काम गर्न सरकारलाई कसैले कुनै पनि बहानामा रोक्न नसक्ने बताउनुभयो। उहाँले भारत र चीन दुवै छिमेकीको साथ लिएर विकासका काम अगाडि बढाउने बताउनुभयो।
हाम्रो पोलिटिकल राइटका लागिको स्ट्रगल सिद्धिएको छ। हामी नयाँ चरणमा प्रवेश गरेका छौँ, नयाँ युगमा प्रवेश गरेका छौँ, अब विकासको युगमा प्रवेश गरेका छौँ, आर्थिक उन्नतिको युगमा प्रवेश गरेका छौँ। त्यसका लागि विथ भिजन ड्राइभ गर्ने सरकार छ। त्यसका निम्ति पारदर्शी ढङ्गले करप्सन नगरिकन ड्राइभ गर्ने सरकार छ। अनि विकास किन हुँदैन? यी आधारहरू छन्। किन हुँदैन विकास? अर्थतन्त्र, आर्थिक अवस्था अनुकूल अवस्थामा छैन, कठिनाइहरू छन्, अप्ठ्याराहरू छन्, त्यो चित्रण गर्नुभयो। धेरैले भने अर्थमन्त्रीले यस्तो कुरा बोल्नै हुन्न, अर्थतन्त्र अप्ठ्यारोमा छ भन्नै हुन्न। अर्थतन्त्र अप्ठ्यारोमा छ र हामी अप्ठ्यारोमा छ भन्ने यो रेकर्ड, यो इतिहास यसो भन्नुपर्ने हाम्रो हविगत, यसलाई हामी अन्तिम बनाउन चाहन्छौँ। अब यसपछि हामी नाजुक हालतमा छौँ। हाम्रो यस्तो अर्थतन्त्रको हविगत छ, यति कमजोर छ, यस्तो भन्नुपर्ने अवस्थामा अब नेपाल कहिल्यै पनि हुने छैन।
प्रधानमन्त्री ओलीले कृषि उपज लगायतका वस्तुमा परनिर्भरता बढेका कारण मुलुक आर्थिक रूपमा टाट पल्टिएको भन्दै अर्थतन्त्र उकास्न अब उत्पादनमा जोड दिने बताउनुभयो। उहाँले कृषिमा उत्पादन वृद्धिका लागि सहकारी क्षेत्रको सहयोग लिने बताउनुभयो।
हामी कुरा गरिरहेका छौँ आधुनिकीकरणका, हामी कुरा गरिरहेका छौँ व्यावसायिकीकरणका, हामी कुरा गरिरहेका छौँ ठुलो मात्राको उत्पादनका जो हामी निर्यात पनि गर्न सकौँ अथवा त्यसलाई मसिनीकरण गर्न सकौँ। यो सबै काम चाहिँ हामी कसरी गर्छौँ त भन्दा सहकारी बाहेक अर्को उपाय छैन। सहकारीको माध्यम बाहेक अर्को बाटै छैन, उपाय नै छैन।
कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सहकारी क्षेत्रप्रति सरकार उदार हुने संकेत गर्नुभयो। उहाँले केही सहकारीले गल्ती कमजोरी गरेका नाममा सहकारीको संरचना नै उल्ट्याउन खोज्ने कुरा आफूलाई मान्य नहुने भन्दै निर्धक्क भएर बचत सङ्कलन र परिचालनमा लाग्न सहकारीका सदस्यलाई आग्रह गर्नुभयो।
केही कम्पनीहरू सहकारीको भावना अनुसार काम गर्नु अघि बढ्नु भएको छ, काम गरिरहनु भएको छ र लाखौँ लाख सामान्य मध्यम निम्न मध्यम वर्गीय परिवारहरू लाभान्वित भइरहनु भएको छ। अब उहाँहरूले गरेको काम सबै ठिक छ, तर तपाईँहरूको संरचना ठिक भएन भनेर हामी फेरि उल्टाउन खोज्दैछौँ, त्यो पनि गर्नु हुँदैन। अहिले चाहिँ म अर्थमन्त्रीको हैसियतले बोलिरहेको छु, यस्तो काम हुनु हुँदैन। समाजमा योगदान गरिरहेका कुराहरू समाजमा योगदान देखिसकेपछि त्यसका संस्थागत प्रबन्धमा कानुन कहाँ कहाँ मिलाउनुपर्छ त्यो जिम्मेवारी हाम्रो हुन्छ र त्यो हामीले गर्नुपर्छ, त्यसमा हामी स्पष्ट छौँ। सहकारी ऐनमा भएका अरू यस्ता केही कमजोरीहरू छन् जसलाई हामीले सच्याएर अघि बढ्नुपर्ने हुन्छ, त्यो हामी गर्छौँ नै।
अर्थमन्त्री खतिवडाले सहकारी संस्था खुलेका ठाउँमा गरिबीको मात्रा कम रहेको भन्दै न्यून आय भएका परिवारको जीवनस्तर उकास्नका लागि सहकारीसँग मिलेर काम गर्न सरकार इच्छुक रहेको बताउनुभयो।
जहाँ जहाँ सहकारी संस्थाहरू धेरै हुनुहुन्छ त्यहाँ गरिबीको मात्रा कम छ, गरिबीको सघनता कम छ, बडा राम्रो कुरा हो, तर ताली नपड्काइहाल्नुहोस्। त्यसमा मेरो एउटा अर्को पनि सिक्काको अर्को पाटो पनि हुनसक्छ, त्यसमा मैले हुनसक्छ मात्रै भनेको छु, छ भनिनँ है। हुनसक्छ चाहिँ के भने हामी अलि सहज ठाउँमा, अलि पहुँचयोग्य ठाउँमा, अलि बजार केन्द्रको नजिक, अलि एक किसिमको सामाजिक आर्थिक वातावरण उन्नत भइसकेको ठाउँमा मात्रै पो गएका छौँ कि धेरै अप्ठ्यारो ठाउँमा, गरिबीको सघनता धेरै भएको ठाउँमा पुगेका पो छैनौँ कि? यो मेरो प्रश्न मात्रै हो। हामी पुगेका छौँ, चेपाङ बस्तीमा पनि पुगेका छौँ, राउटे बस्तीमा पनि पुगेका छौँ, आदिवासी जनजातिको बस्तीमा पनि पुगेका छौँ, तर यो पर्याप्त भएको छैन कि भन्ने मेरो एउटा प्रश्न छ। हामी पर्याप्त रूपमा त्यहाँ पनि पुगेका छौँ भन्ने कुराको प्रत्याभूति हामीले खोजिरहेका छौँ। त्यसमा सरकारले के के सहयोग गर्नुपर्छ, क्षमता बढाउनलाई, तपाईँहरूको संस्थागत रूपमा कार्यक्रम अघि बढाउनलाई के गर्नुपर्छ, त्यो गर्नलाई फेरि नेपाल सरकार तयार छ। किनभने त्यो काम चाहिँ तपाईँहरूको मात्रै होइन, हाम्रो पनि हो। हामी साझा रूपमा यो काम अघि बढाउन चाहन्छौँ।
नेपालमा हाल 34,512वटा सहकारी सङ्घ तथा संस्था सञ्चालनमा छन् र तिनमा 63 लाख सदस्य आबद्ध छन्। राष्ट्रिय सहकारी महासङ्घको आयोजनामा सुरु भएको दुई दिने महासम्मेलनमा नेपालको अलावा Bharat, Pakistan, Japan, Korea, Singapore लगायतका मुलुकका 1100 सहकारी अगुवा सहभागी छन्। महासम्मेलन सहकारीको प्रवर्धनमा स्थानीय, प्रदेश र सङ्घको भूमिका, तीन खम्बे अर्थनीति अन्तर्गत सार्वजनिक निजी सहकारीको सम्बन्ध, वित्तीय सहकारीको वर्तमान अवस्था लगायत विषयमाथिको छलफलमा केन्द्रित हुनेछ। कारोबारकर्मी पूर्णिमा श्रेष्ठ यो सिजन सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नुहुने भएको छ। कारोबारकर्मी श्रेष्ठले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सगरमाथामा फोटो प्रदर्शनी गर्ने बताउनुभयो।
स्माइलिङ वुमेनको राख्छु, हिमाल पहाड तराई विभिन्न कल्चरको मैले खिचेको अहिले जति पनि फोटोग्राफीहरू हो त्यो चाहिँ माउन्ट एभरेस्टमा एक्जिबिसन गर्छु। यो चाहिँ मेरो माउन्ट एभरेस्टमा इभेन्ट हो। अनि मैले अब त्यो इभेन्टसँग चाहिँ म एउटा के सम्बन्ध दिन्छु भन्दाखेरि अब महिलाहरूको सशक्तिकरण, महिला इम्पावर यो त अलिक भइहाल्छ होइन, चढिसकेपछि अथवा अरूले ओहो यत्रो आँट गर्यो भन्ने हुन्छ। अब त्यो कुरा हामीले गर्ने होइन, अब महिलाको प्रब्लमको कुरा लिएर जान्छु भनेर सोचेँ।
5 वर्षदेखि फोटो पत्रकारिता गर्दै आएकी श्रेष्ठ सगरमाथा आरोहणमा निस्किने दक्षिण एसियाकै पहिलो फोटो पत्रकार भएको फोटो जर्नालिस्ट क्लबले जनाएको छ। सगरमाथा आरोहणका लागि श्रेष्ठ आगामी शुक्रबार सगरमाथा आधार शिविर जाँदै हुनुहुन्छ। सेयर लगानीकर्ताले नेपाल राष्ट्र बैंक समक्ष सेयर धितोमा बजार मूल्यको 80% कर्जा दिनुपर्ने लगायत 4 बुँदे माग राखेका छन्। नेपाल पुँजी बजार लगानीकर्ता संघ र नोबेल इनिसिएसन नेपालको टोलीले बुधबार राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपाललाई भेटेर पुँजी बजार निरन्तर ओह्रालो लाग्दा लगानीकर्ताहरू मारमा परेको भन्दै 4 बुँदे मागपत्र पेश गरेका हुन्। पत्रमा सेयर धितोमा बजार मूल्यको 80% कर्जा दिनुपर्ने, सेयर धितोमा लगाइएको पुँजीगत जोखिमको भार 150बाट 100%मा झारिनुपर्ने, सेयर धितोमा कर्जा प्रवाह गर्दा बखत आएको हकप्रद तथा बोनस सेयरलाई धितोमा समावेश गरिनुपर्ने र प्रत्येक स्थानीय तहमा पुग्ने गरी वाणिज्य बैंकलाई ब्रोकर लाइसेन्स दिनुपर्ने माग समावेश छन्। मागपत्र बुझ्दै गभर्नर नेपालले पुँजी बजार ओह्रालो लागेकामा राष्ट्र बैंक चिन्तित रहेको भन्दै यस विषयमा छलफल गरेर ठोस कदम चाल्ने बताएको मागपत्र बुझाउन पुगेका लगानीकर्ताहरूले जानकारी दिए। सेयर बजार मापन गर्ने नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक बुधबार 27.45 अङ्कले बढेको हो। व्यापार बाहेकका समूहले परिसूचक 1226.45 अङ्कमा उकालेका हुन्। व्यापार समूहको परिसूचकमा फेरबदल नआएको दिन बीमा समूहको परिसूचक 208.34, लघुवित्त समूहको परिसूचक 63.06, विकास बैंक समूहको परिसूचक 39.03, जलविद्युत समूहको परिसूचक 36.31 र वाणिज्य बैंक समूहको परिसूचक 19.31 अङ्कले बढेको छ। यस्तै होटल समूहको परिसूचक 45.77, उत्पादनमूलक समूहको परिसूचक 24.4 र अन्य समूहको परिसूचक 10.81 अङ्कले बढेको छ। परिसूचक दोहोरो अङ्कले बढेको दिन 33,64,43,000 रुपियाँको सेयर किनबेच भएको छ। यो कारोबार रकम मङ्गलबारको तुलनामा करिब 12 करोड रुपियाँले बढी हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। यातायात सिन्डिकेट विरुद्ध सरकार कठोर। काठमाडौं धुलिखेल पनौती सडकमा रुट इजाजत खोलेर 5 कम्पनीलाई अनुमति। बस बन्द गरेर दादागिरी देखाउने समितिको इजाजत खोज्ने चेतावनी। अब आइन्दा मुलुकको ढुकुटी रित्तो अवस्थामा आउन नदिने प्रधानमन्त्रीको प्रतिबद्धता। कृषि उत्पादन बढाउन सहकारी क्षेत्रको सहयोग लिइने, सहकारीप्रति उदार हुने अर्थमन्त्रीको उद्घोष।
र सेयर धितोमा बजार मूल्यको 80% कर्जा दिनुपर्ने लगानीकर्ताको मागपत्र राष्ट्र ब्याङ्कमा। माग सम्बोधन गर्ने गभर्नरको आश्वासनले नेप्से परिसूचकमा 27 अङ्कको वृद्धि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।